5 वर्ष पछाडि जुन हामीले अब नयाँ जुन किसिमको एउटा फेस अहिले पाइरहेको छौँ। अब हाम्रो इच्छा अनुसार त अब उहाँले विकास निर्माणको कार्यमा, शिक्षामा, खानेपानी लगायत यहाँका जनताहरू कृषि पेसामा लागिरहेछन्। अब ती चिजहरूलाई, ती मुद्दाहरूलाई अब ध्यान दिन सक्नुपर्ने, तिनीहरूलाई पुरा गर्न सक्नुपर्ने, किसानहरूको इच्छालाई पुरा गर्न सक्नुपर्ने त्यस्तो किसिमको अब अनुहार हामीलाई चाहिएको छ, त्यस्तो व्यक्ति हामीलाई चाहिएको छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र अहिले उहाँ जुन हाम्रो 1 नम्बर वार्डैबाट हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट देवराज चौधरी, अब उहाँको विगतको पृष्ठभूमि हेर्दाखेरि र अहिले हालको हेर्दाखेरि उहाँ नै एकदमै सक्षम व्यक्ति हुनुहुन्छ। विगतको अवस्थामा पार्टीगत अब त्यस्तो त हिउँ चलिरहेको थियो, तर अहिलेको जुन अवस्थामा के छ भने सबै जनताहरू सचेत भइसकेका छन्। अब अहिले पार्टीगतलाई बढी प्रायोरिटी नदिइकन व्यक्ति को कति सक्षम छन्, को कति जनता समक्ष घुलमिल गर्न सक्छ, कतिको त्यसले अब जनताहरूको स्थानीय निकायहरूको अब जनताहरू जुन छ तिनीहरूलाई मध्यनजर राखेर तिनीहरूको माग मुद्दालाई अब पुरा गर्न सक्ने कोसँग के कति क्षमता छ, क्यापेबल छ, त्यस्तो व्यक्तिलाई छान्ने हो मात्रै। अब त्यो पार्टीको हिसाब त अब पहिला नै थियो,
पार्टीको झन्डा चिन्ह हेर्ने भन्दा पनि त्यस्तो व्यक्तिहरू हुने।
अब पहिला पहिला बढी थियो, अहिले चाहिँ अब छैन त्यस्तो। अब अहिलेकोमा त व्यक्तिलाई हामी एकदम सक्षम व्यक्तिलाई मात्रै छान्ने, पार्टी अब थुप्रै छन् नेपालमा।
स्थानीय तहको
अब विगतको यो 5 वर्षमा हेर्दाखेरि हुन त अब अघि नै साथीहरू भनिसक्नुभयो कि यो बाटो पिच थिएन, तर अहिले पिच भएको छ। पहिला अब ग्राभेल पनि थिएन, ग्राभेल गराएर पिच गरायौँ। यो नहरको बाटोलाई पनि हामी उता जोड्यौँ, के भन्छ पिच बाटोसँग यो ठ्याक्कै मिलन चोक जाने बाटोसँग जोडिएको छ। अनि त्यसपछि यहाँ ट्र्याक बाटोहरू पनि बनाएको छ, यो हाम्रो रङ्गिली रोडसँग जोड्ने। अब यस्तो किसिमले हेर्दाखेरि बाटोघाटोको विकास भएको छ, तर पनि तिनीहरू अपूर्ण छन्। जस्तो खानेपानी पनि अब यहाँ निर्माण भइसकेको छ, तर त्यो चाहिँ सुचारू भएको छैन, अहिले चाहिँ सुचारू भएको छैन। त्यसले गर्दा अब ती धेरै कुराहरू छन् अपूर्ण, तिनीहरूलाई अब पूर्ण गर्न सक्नु पर्यो। अब हामीले यो आउने 5 वर्षमा अब धेरै वर्षदेखि यो टिप बोरिङ पनि त्यत्तिकै अब जीर्ण अवस्थामा थियो, तर यो भर्खर 1 वर्ष अगाडि उहाँले नै, हाम्रो साथीले नै भन्नुभयो, भर्खर यो 1 वर्ष अगाडि यो सुचारू भयो। यो सुचारू हुने बित्तिकै यहाँका किसानहरू अब कृषि पेसामा धेरै नै लाभान्वित हुनुभयो। पहिला त अब
यसले खेती किसानको लागि
धानकै लागि स्पेसली कम्तीमा 5 बिघाभन्दा बढीलाई त्यो कृषकहरूलाई त्यतिलाई फाइदा पुग्ने भयो यसबाट।
भनेपछि तपाईँहरूले अब यो अपुरो यो 3-4 वर्षमा।
शिक्षाको स्तरलाई अलि वृद्धि गर्नुपर्ने। अब हाम्रो यो महेशपुर 1 नम्बर वार्डमा 2007 सालमा स्थापित भएको सरकारी स्कुल महेशपुर आधारभूत विद्यालय अहिले जुन छ, यहाँबाट अध्ययन गरेर विद्यार्थीहरू अब ठुलो ठुलो ओहदामा पुगिसक्नुभयो, डिआइजीसम्म पनि पुग्नुभयो, डिएसपी हुनुभयो, डक्टर पनि हुनुभयो। तर त्यो स्कुल अहिले यति वर्ष हुँदा पनि अहिले जस्ताको त्यस्तै छ। भर्खर अहिले त्यही पहिला 3 कक्षासम्म थियो, अनि त्यसलाई वृद्धि गरेर ग्रेडिङ गरेर 5 कक्षासम्म बनाएको छ। अब हाम्रो यो 1 नम्बर वार्डमा शैक्षिक स्तरमा हेर्दाखेरि अब माध्यमिक लेभल, उच्च 60 सालमा स्थापित भएको, त्यो चाहिँ अहिले भर्खर 2 वर्षदेखि 10 क्लास रनिङ भइरहेको छ। त्यसले गर्दा शिक्षाको स्तरमा पनि विकास गराउनु पर्ने हुन्छ।
यो खास गरिकन हामीले यो स्थानीय तहको निर्वाचनमा हामीले जनतालाई प्रत्यक्ष लाभ हुने गरी त्यस्तो उम्मेदवार चाहिएको छ। अलिकति यो मात्रै सरकारले जुन तोके अनुसारको बजेट एउटा पालिकामा जुन आइराखेको छ त्यति मात्रैले हामीलाई पुगिरहेको छैन। त्यसले गर्दाखेरि त्यस्तो उम्मेदवार होस् कि अरू अन्यतिरबाट चाहिँ बजेट ल्याउन सकोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यस्तो उम्मेदवारलाई चाहिँ हामी छानौँ भन्ने हाम्रो जनतामा यो हामी चाहिँ म्यासेज दिइरहेको छु।
जस्तो यो लामो समय पछाडि स्थानीय तहले अहिले 5 वर्षको कार्यकाल पुरा गरिरहेछ होइन, बिचमा त लामो समय स्थानीय तह रहेन नि, त्यो नरहेको अवस्था र अहिले यो 5 वर्षको अवस्थालाई तपाईँहरूले कसरी हेरिरहनु?
यो अब धेरै लामो समयदेखि के अरे प्रतिनिधिविहीन अवस्थामा रहेको र अहिले के अरे प्रतिनिधि रहेको अवस्थामा फरक पक्कै पनि छ। जुन प्रतिनिधिविहीन अवस्थामा त्यति बेला जनताहरूको धेरै मतलब के अरे त्यो भनौँ न काम गर्न चाहिँ कठिनाइहरू भइराखेको थियो। किन अब जनता नेता हुँदाखेरि अलिकति काम गराए, किनकि जनतासँग सरोकार भएको हुन्छ। कर्मचारी हुँदाखेरि के हुन्छ भने कर्मचारीले त जनतासँग त्यति सरोकार हुँदैन। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ अप्ठ्यारो थियो। नागरिकताकै सवालमा बढीभन्दा बढी त नागरिकताको सवालमा र विकास निर्माणको कामहरूको लागि यदि जाँदाखेरि हुन त अलिअलि बजेट त्यति बेला पनि थियो, तर त्यति बेला चाहिँ टाठाबाठाहरूले जसको पहुँच छ तिनीहरूले मात्रै लगिराखेको थियो। सामान्य जनताहरूको काम गर्न बडा गाह्रो थियो।
अहिले अलिक सजिलो भएको छ। अनि तपाईँहरूले अब
मेरो हुन त अब आफ्नो आफ्नो हिसाबले अब जनताहरूलाई सोद्धाखेरि, कार्यकर्ताहरूलाई सोद्धाखेरि आफ्नो आफ्नो हिसाबले हेरिन्छ, तर मेरो विचारले मैले उ गरेको मेरो मुद्दा भनेको सकभर हामी नेता हुँदाखेरि हामी जनताको सेवक भएर चाहिँ हामीले नेतामा भाग लिनुपर्छ। र नेता हुँदाखेरि कति चाहिँ के हुन्छ भने जनतामाथि शासन गर्ने नेता हुन्छ। हामीले जनतामाथि शासन गर्ने होइन, जनतामाथि जनताको सेवकको रूपमा लिनुपर्छ र नेताहरू जनताको सेवाको जहिले पनि सेवाको भावमा हिँड्नुपर्छ। अब कतिपय नेताहरू के हुन्छ भने जनताको स्वार्थ जसको पनि हुन्छ, तर स्वार्थमा फरक फरक हुन्छ। कति नेताको स्वार्थ हुन्छ एउटै कार्यकाल गरौँ काम गऱ्यौँ भन्ने सधैँभरि मेरो सराहना रहिरहोस् भन्ने चाहिँ चाहना हुन्छ। कतिको के हुन्छ भन्ने अब पछि चाहिँ आउन सक्छु सक्दिनँ, यति बेला नै आफ्नै अब त्यहाँ चाहिँ धेरै सुविधा, त्यहाँ चाहिँ धेरै मतलब उहरू अब के अरे हुन्छ, जस्तै कर्मचारीको सन्दर्भमा अरू अन्य सन्दर्भमा हुन्छ भन्ने के गर्छ भन्ने आफ्नै स्वार्थमा निहित हुन्छ। आफ्नै घर भाइ भतिजाहरूलाई चाहिँ राख्ने गर्दछ। त्यसमा चाहिँ मतलब त्यो स्वार्थ बोकेको हुन्छ। त्यो स्वार्थले चाहिँ पछिको लागि भविष्यको लागि त्यस्तो नेता चाहिँ दीर्घकालीन हुन सक्दैन। त्यसकारण मैले नेताहरूलाई के भन्न चाहन्छु भन्ने तपाईँ जुनसुकै पार्टीको नेता बन्नुहुन्छ भन्ने जहिले पनि सोच राख्नुहोस्, आफ्नो स्वार्थभन्दा चाहिँ जनताको स्वार्थमा चाहिँ बढी ध्यान राख्नुहोस् मैले भन्न चाहन्छु।
अहिले जस्तो चुनाव आइसकेको छ होइन, राजनीतिक दलका नेताहरूले भोट माग्न आएको छन् कि आएको छैनन् गाउँतिर?
कति आएको छ कति आएको पनि छैन, तर आउन त सबै आउँछ, कतिजना आयो। अब जबसम्म त्यसको अब यहाँबाट त्यो दिँदैन छाप, त्यही अब 17 गतेदेखि आउँछ सबैजनाले। अब हामीहरू अब हेर्छौँ योपालि अब कसलाई के दिने, अब किनभने हामीहरू त धेरै वञ्चित भइसकेको छु। यति यति वर्ष हाम्रो बाजे पुर्खा सबैजना मिलेर यो पार्टीहरूलाई बनाएको हो, अहिलेसम्म केही गरेको छैन हाम्रो यो किसानको लागि, गरिबको लागि। यो म भोट आयो भने म यो गरिदिन्छु त्यो गरिदिन्छु, किसानलाई यस्तो राहत दिन्छु, किसानलाई हरेक शिक्षाहरूको तपाईँलाई हरेक सामग्रीहरू टाइममा उपलब्ध गराउँछु भन्ने एउटा सम्भावना दिन्छ तपाईँलाई, त्यो दिन्छ होइन, त्यो तरिकाले भन्छ। तर भनेर मात्रै जान्छ सर, तर गर्न केही गर्दैन। यसो फुटबलहरू केही खेलायो भने केटाहरूले त्यसमा तपाईँलाई 2 लाख 4 लाख 5 लाखको तपाईँलाई बजेट छुट्याइदिन्छ होइन, किनभने त्यसमा कमिसन आउँछ। कमिसन आयो भने त्यो छुट्याउन सक्छ, छुट्याइदिन्छ। तर त्यही किसानहरू जब यति पीडित छ, तपाईँलाई एक बोरा खादको पनि व्यवस्था गर्न सकेन। इन्डियाबाट जान्छ खाद ल्याउन, त्यहाँ पुलिसहरू समात्यो भने त्यसलाई अब खाद छिन्छ, कुट्छ, त्यस्तो त्यस्तो परिस्थिति छ सर। तपाईँलाई सबै गाउँमा सोलर दिन्छु भनेर घरै घर लेखेर लगिसकेको थियो होइन, सोलर दिन्छु भने त्यो पनि दिएको छैन। तपाईँलाई यो बाढी आएको थियो, बाढीमा क्षतिपूर्ति दिन्छु भनेर क्षतिपूर्तिको तपाईँलाई हरेक ब्याङ्कमा खाता खोलाइसक्यो, हरेक ब्याङ्कमा खाता खोलाइसक्यो, अनि म क्षतिपूर्ति दिन्छु, त्यो पनि दिएन, त्यो पनि दिएन। उल्टै मालपोत कटाइहाल्यो, कति कति जग्गामा तपाईँको धान बाढीमा गयो भनेर कटायो, तर एक रुपियाँ पनि दिएको छैन। अब अरू अरू भ्रमणमा तपाईँलाई कुनै कुनै काममा यसो कमिसन आउँछ भने तुरुन्तै गर्छ, तर हामीहरूको गरिब किसानको कुनै पनि समस्या हेर्दैन सर। अब हाम्रो वार्ड त ठुलै छ, वार्डबाट अरू टाढाबाट मान्छेहरू आउँछ कि तपाईँको कुनै सिफारिस छ भने तपाईँ सिफारिस गराउन बुढिया बुढियाहरू आउँछ, बुढो मान्छेहरू आउँछ, तर त्यसको सिफारिस गराउनका लागि मान्छे घाममा उभिएको हुन्छ, त्यसको छिटो गर्दैन। उसको आफन्तहरू या उसको क्लोजिङ कुनै फ्रेन्डहरू आयो भने त्यसलाई भित्रै भित्रै काम गराइदिन्छ, कतिखेर गर्छ भन्ने मान्छेहरूलाई थाहा पनि हुँदैन। तर हाम्रो जस्तै अब गरिब मान्छेहरू गएपछि तपाईँको काम गरिदिन्छु भनेर ठिकै छ, आयो भयो, आज भयो भयो, आज भयो भने ठिकै छ, भएन भने भोलि आउनु, आज भएन, यो छैन त्यो छैन भनेर 12-13वटा भन्ना बनाएर पठाइदिन्छ। त्यस्तो तरिकाले हामी एउटा त्यस्तै मरेको व्यक्ति किसान हो, त्यस्तो तरिकाले गर्छ। अब काम पनि छोडेर एउटा सिफारिस गराउनको लागि उसो आए, अब जितेर गयो, काम पनि छोडेर 2 दिन 3 दिन एउटै काममा लगाइदिन्छ, त्यस्तो तरिकाले गर्छ। हाम्रो त किसानको माग त त्यही हुन्छ सर, अब पुरा गरेपछि त हामी त जे पनि गर्न सक्छौँ, किनभने किसानै एउटा सोझो मान्छे हुन्छ। किसानको त अब जबसम्म तपाईँले दिँदैन तै पनि दिन त दिन्छ, किनभने आज त मात्रै हामीसँग गल्ती गरेको होइन, यो त हाम्रो जमानादेखि नै गल्ती गरेर आउँदैछ नेताहरूले, पार्टीहरूले, तर गरेको छैन अहिलेसम्म कि हामी त्यस्तो गर्छौँ, हामी दिन्छौँ भनेर, त्यो त भन्न मात्रै भनिदिन्छ। अब त्यो मुखले भनेको कुरा हामी पत्याउँछौँ, विश्वास गर्छौँ, किनभने एउटा हामी गरिब कहिले पनि झुटो बोल्दिनँ, गलत पनि गर्दिनँ। त्यस्तो तरिकाले हामी एकअर्काको कुरा सुनेर पत्याएर हामी उसलाई जिताएर पठाइदिन्छौँ, तर हाम्रो लागि केही गर्दैन, हाम्रो गरिबको लागि केही गर्दैन, किसानको लागि केही गर्दैन। जबकि हामी नै अन्न उब्जाएर संसारको पेट भर्छ, हाम्रो पेट भर्छ, तैपनि जतिसुकै समस्या आउँछ तैपनि हामीहरू त्यस्तो तरिकाले खेती गर्छु, उब्जाउँछु। कतिजनाले यो कारणले खाद टाइममा पाएन, टाइममा तपाईँलाई कृषिको तपाईँलाई बिउ बिजनहरू आउँछ त्यो दिँदैन। त्यही हो सर, वार्डैले गर्ने हो सर तपाईँलाई, किनभने अब हामी त वडा तपाईँलाई एउटा वार्डको सरकारै भइ नै हाल्यो, किनभने वार्डमा जब आउँछ, अब वार्डमा आएपछि कम्तीमा जनप्रतिनिधिहरूको काम त आफ्नो घरबाट त ल्याउँदैन,
एउटा आएन त्यसो भए गहुँको बीज उता आयो, अरू अरू ठाउँमा गयो, तर सस्तोमा 1500 टकामा बोरा किनेको।
आफ्नो घरबाट ल्याउँछ। जब सरकारले नै यति सामानहरू दिन्छ, त्यो आफ्नो बाउको सम्झेर आफ्नो सम्झेर त्यस्तो तरिकाले हामीहरूलाई दिँदैन। त्यो थाहा त हामीहरूलाई सबै थोक थाहा हुन्छ। यो कुराहरू लिएर हामीहरू कतिचोटि वाद विवाद पनि गर्न गएको छु, तर हामीहरूलाई टेर्दैन सर। एउटा सानो सोचेर, गरिब सोचेर हामीहरूको कुराको भेल्यु गर्दैन, हामीहरूको केही माग पुरा गर्दैन। हामी यो भनेको होइन कि तपाईँ मेरो खर्चै बेहोर दिनु भनेर, कि तपाईँ मेरो खर्च घरमा कति के कति हुन्छ त्यो कम्तीमा आएको कृषिहरूको सामान, किसानहरूको सामान, तपाईँले त्यो कृषिको औजारहरू आउँछ त्योहरू पाउँदैन सर टाइममा।